लिन आउनु बाबु मलाई अब सुन्दैन फेरि। चर्के पिङ घुम्दै होला देउरालीको माथि, टिका थाप्न आए होला सबै सङ्गी साथी। हे यसपालि त यस्तै भो आमा, अर्को साल आउने छु दसैँमा। यही भनेर छोराले फोन गर्यो, ए नेत्र बाबु कतापट्टि हो कतापट्टि आयो बाबु, बुढो मान्छे सुहाउँदैन फेरि। कतापट्टि हो? ए यहाँ होइन। बुढो मान्छे कता हो? ए यतापट्टि होइन। ल मेरी यहाँ बो टोपी पनि उल्टो लाएर आएछ नि, खानु नखानु खाएर मऱ्यो होला क्या त्यही भएर। ए सञ्जय छ, ठुली पनि आइगयो। मेरो नाति केटाले फोन गर्यो, उहाँ पाकिस्तान र इन्डियाको लडाइँ चलेको अरे। लडाइँ चल्यो पाकिस्तानतिर, त्यही भन्नु फोन गरेर। हाम्रो पल्टन मेरी आमा जाँदैछ काश्मीर सम्झेर। मेरी आबो कति मोटी हो नि, भगारी जो होइन मोटो पनि। त्यही भनेर फोन गर्यो। म बुढो मान्छे यतापट्टि यसो हेर्न पाए हो नि त। ल ल कति नाम्री हो नि। ए ठोली यहाँ तिन ठोलीलाई उता नलाएर हो नि। ल ल कता यहीँबाट निक्लन उक्लन यहीँबाट। ए लिस्नु यही ल। पेट काटियो फेरि। यस्तो सन्जु छैन दसैँ लाउँदा लाउँदै चाहिँ यस्तो गरेर आऊ। आयो बाबा। ए कति नानी ल यसो तान कति कला हात हुने। ठिक छ के नाम यहाँ यहाँ खुब गजन फर्काउँदा रहेछ। यहाँ मैले फर्काइदिन्छु गजन यहाँ हो। जाए पनि मान्छे जो पाइ भेटाएर गजल फर्का फर्का अब वा वा भन्न आऊ है, हुन्छ हुन्न? ल
तालीले भनिदिनुहोस् यो बुढाको पहिरन कस्तो छ। तालीले भनिदिनुहोस् एकचोटि यो बुढाको पहिरन कस्तो छ। मलाई त मार्ला मार्ला जस्तो छ।
मेरी आऊ। त्यही पल्तिर बारीमा कत्रा कत्रा मुला छ, वा वा भन्नु। त्यही पल्तिर बारीमा कत्रा कत्रा मुला छ, म कार्यक्रम सञ्चालक हुँ भनेर खुब ठुला भएछौ बाबु, तिम्रो पाइन्टको चेन खुला छ। हो बल्ल झपक्क भयो, खुब जेठ्या थिए। होइन यो कृष्ण बाबु ल उठ एकचोटि उठ। यसो उतातिर जा, हेलो, यसो उतातिर जान हुन्न, केही बोल्यौ कि गजल? कृष्ण बाबु अहिले दिउँसो यति सडक्क चिल्लो राम्रो छ, साँझ रौसी खाएर गएर बुढीलाई थर्काउँछ। होइन ए नाम्रो गरे नि तेरो ठाडो मरियो हौ गएर नाम्रो छ। हेलो ल दुइटा लाएर बोल्ने हो। हेलो बोलो बोलो। बाबुको टाउको चिल्लो भएछ नि, बुढीले लुसेर हो। त्यस्तै यहाँ आऊ त, यहाँ आऊ न, यहाँ आऊ भनेपछि मेरी यहाँ भुँडी पनि पुटुक्क लाग्यो। बुढी पाउने छन् कि तिमी? होइन कि हेर्दा पनि ए यिनी आले नानी हाँसिरहेछन्। घनश्याम बाबु, सुजन बाबु, कृष्ण बाबु, नेत्रपाणी बाबु, माधव बाबुले आऊ बा भनेर म बुढो मान्छे आएको, मनको दुःख खोल्न आएको, यहाँ हँसाउन हँसाउन भने बुढा मान्छे हो, पेर बेठा बोक्न भनेर आएको म। तिमीहरूलाई सन्चै राम्रै छ? अब बुढो तातो, ज्यान बुढो भए पनि मन बुढो हुन्न कि भयो होइन ठोला। ल सेलो ठान एकचोटि झडे भएन त, कमसेकम ग्यास्ट्रिक त जान्छ। हान त हान न, मर्यो गरियाले उल्टै हान्दो रहेछ, यसले सोल्टी हान्नै जाने हो छैन। ल अब बुढो मान्छे आज दसैँको कति द्वादशी है तेरादशी हो, तेरादशी, तेरादशी आज आइयो छ। ओ त्यहाँ पोलतिर आउँदै थिएँ, एउटी नानी भेटिन्, कति नाम्री नानी भेटिन्। म बुढालाई यसो कुरा गर्न मन लाग्यो, नानी कति नाम्री हौ, कौन साबुनले नुहाउँछौ भनेर सोधेँ। ए नानी हामी बुढासित कोही सोझो बोल्नै बोल्दैन फेरि। ए नानी कति नाम्री हौ, केले नुहाउँछौ भनेको, पानीले नुहाउँछु भनेर चापे। हेर न, ए भगवान् त्यस्तो भन्नु खोज्यो होइन, नुहाउँदाखेरि त शरीरमा केही दल्छौ होला नि भनेको, हात दल्छु अहिले भयो। ए त्यस्तो भन्न खोज्यो होइन, नुहाउँदाखेरि त शरीरमा केही लाउनु पर्छ होला नि, के लाउँछ भनेको, बाथरुमको चुक्क लाउँछु अहिले। आजाद गयो क्या, पैसा जरा लिन सक्छ। अनि फेरि सोधेँ, त्यहाँबाट त सोधिनँ, त्यत्रो तिनचोटि त्यस्तो बताएपछि केही सोध्न भयो, केही पनि भएन। म बुढो मान्छे आएँ, घनश्याम बाबुले कति राम्रो गीत गाएको थिए, मेरै गीत गाइदिए रहेछन् बाबुले। मैले एउटा गीत निकालियो छु, अहिले एकछिन पछि हाँसौँला। पाँच भाइ छोरा थिए, पाँच बहिनी छोरी मेरा, ऊ बेलामा पाले बरै दुःख गरी गरी जन्मे हुर्के पढे लेखे लाखा पाखा लाए, त्यत्रा सन्तान साथमा थिए मैले खैके पाएँ। अहिले बुढा बुढी टक्राग र टुक्रुक कहिले हुन्छ थाहा छैन घुग्रुक। कति हेऱ्यौ लप्परलाई लप्परलाई जस्तो भयो तिमीहरू मान्छे। आऊ न आऊ, यहाँ आऊ त। मान्छे पनि भगारी जो होइन कि त पहिला किताबमा भगारी राख्ने ठाउँमा पहिला अन्न भगारी राख्थे, अहिले यिनको फोटो राखिदिएर भगारी राख्नु भन्छ। ल आऊ न आऊ, यहाँ आऊ भनेर, यहाँ आऊ न आऊ। यति मान्छे बोलाउँदा फेरि नआउनु, अहिले बुढै भयो कि क्या आउनु, यहाँ आऊ न। भर्खर मैले त्यस्तो गीत गाएँ, कसैले ताली बजाएन। राम्रो गीतलाई त बजाउनु बजाउनु, कस्ता गीतलाई ताली बजाउँछ? उत्रेको चल्ली छ है, त्यही पनि लाइन्छ त्यसका बाजी। यस्ता गीतमा ताली गीत गाउँछ है भाइ। ए कौन मर्दाहरू फेरि यार भन्ने। मैले अझ त्यसमा अर्को टुप्पो पनि राखेँ। के राखेँ? छोराको बिहा गरिदिएको, छोरो परदेशतिर लाऊ, बुहारी छोरछोरी टिपेर सहरतिर जाए। छोरो विदेश गएपछि बुहारी कचकच गरी छोरा छोरी पठाउनलाई सहरतिर झरी। छोरा छोरी स्कुल जान्छन् बुहारी कता कता, यही बुहारीले भ्याउनी भई भागो जाए जेठा। अहिले छोरो रुँदै अरबको खानीमा, बुहारी हाँस्दै अर्कैको गाडीमा। अझै पनि ताली बजाउने।
मोरिया भाँचिने हात थप्र बुढो मान्छेले यस्तो वेदना मलाई तिमी आउन कति हेरेको आऊ आऊ यहाँ आऊ होइन नि लान्छ यो भन्ने सोचेँ नि क्या, यहीँ पोखरा राखेर जानु पनि त पाएको होइन। आऊ न आऊ, नभए तिमी आऊ आऊ ल आऊ, हो तिमी आऊ आऊ ल। ए बाउ साथीहरू लिएर आऊ तिमीलाई। अब बोलाएको आउन नबोलाएको आउँछ। तिमीले त त्यसलाई त्यसरी जाऊ हो त्यसरी मन पारेको मन परेको भनेर पाइन्छ सबै कुरो। हेर न बुढासित जोरको जोर गर्ने कुरो। होइन गीत गाए सुजन बाबुले, मैले सुनेको थिएँ त्यहाँ बसेर, वारी जमुना पारी जमुना ए जमुनाको फेदैमा मन कामना। बरे खेमराज गुरुङ बाबु मरे। मलाई तिनलाई भेटेर एउटा कुरो सोध्न मन लाग्यो। त्यो गीत त लेखेछन् तर एउटा कुरो पत्तै लगाइदिएनन्। वारी जमुना पारी जमुना, जमुनाको फेदामा मनोकामना त्यो त ठिकै छ, तर आजसम्म पनि कसैले थाहा छैन वारीको जमुनाको फेदमा मनोकामना कि पारीको जमुनाको फेदमा मनोकामना हो। होइन, यति कुरो सोध्न मन लागेको थियो पाइएन। अचेलका गीत त कस्ता भयो उही, मैले भनेको थिएँ उद्रेको चोली जस्ता, के अरे उद्रेको चोली छ है त्यही पनि लाइन्छ, चोली उद्रेर लाउन नआउने भएको छ। कमसेकम गीत गाउँदाखेरि दुखी भएपछि त त्यस्तै हिसाबले गाउनु पर्छ। के हुन्थ्यो बरु उद्रेको चोली छ है त्यही पनि लाउनु पर्छ, गरिबको कोखमा बासी जस्तो पनि सहनु पर्छ। ल दाले हो होइन? दोहोरी गीत कस्तो गाउँछन्? ए ढुक्कै मन गरी बसे अन्त नजर लाइन, 6 महिनामा भेट हुँदा नि मिठो वचन पाइन, ए यही चाल होला भन्या भा, यही चाल होला भन्या भा, म त आउने थिएन, म त आउने थिएन, यही चाल होला भन्या छ, भन्या छ, नाचिया छ, मन दुख्या छ अरे नाचियो। हेर नि गीत, एउटा गीत सुने मैले, तिमीहरूले पनि यो थाहा पाउला। ए सानो माया के छ खबर, गीतले प्रश्न गर्छ अनि उत्तर के आउँछ थाहा छ? चौबन्दी चली अनि रातो घाँगर, त्यसका बाहिर बाटाको भेट भएर ए हजुर के छ खबर भन्यो भने सर्छ पाइन्छ भनेर उत्तर दिन्छ। नभए मैले जाने हो। ए सानो माया के छ खबर, अहिलेसम्म ठिकठाकै छु छैन बिमार। होइन? ऊ तिनी तुलसी नानीलाई देखे, ए यिनी तुलसी नानी कता गइन् गइन्, त्यो एउटा तुलसीको गीत छ कि, ए तुलसी आँगनमा रोपौला जीवनभरि छातीमा राखी मायाले छोपौला। तुलसी आँगनमा रोपेर छातीमा टाँस्ने यो गीतले त्यही भन्नु है भने बरु के हुन्थ्यो यसमा के हुन्थ्यो थाहा छ? हे तुलसी आँगनमा रोपौला, बाख्राले खाला भैँसीले खाला डोकाले छोपौला। के यो म बुढाले सम्झ्यो हाम्रा बाला हरियो डाँडा माथि हलो जोत्ने साथी होइन नेत्र पनि भयो। ए हो हो माले हो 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 काले हो। अचाल के भन्छन्? 10 बजेपछि राति अनलाइन आऊ है साथी।
ए 10 बजे पछि राति फोन गर साथी, ए फोन गर्ने भागर नत्र खान्छौ लाती। यही जमाना। हे रामायण चण्डी गीता हाम्रा पाला, रामायण चण्डी गीता हुन्थे धोखा सोख, हाम्रा पाला यसो भुल्ने बाटो त्यही थियो, होइन? हे रामायण चण्डी गीता हुन्थे धोखा सुख, आजकलको नयाँ किताब रहेछ फेसबुक, होइन? पढाइ पनि छैन हजुर, काउने केही छैन, त्यही फेसबुकमा लाएर मेरी नातिनी धन्नै पहिला गइन। मोरिया कोरिया किन बसेको यहाँ बाहिर बजा यो निदा छ क्या त्यो बेला किन के हल्ला आउँछ यहाँ बोतललाई बजाउन बाबु बजाउन ल किन बजाउन आएको त्यसै ठगेर खान खोजिहाल्यो। यो दुईटो कुरो मिल्दैन कि। ज्वरो आए बेला पनि व्यापार गर्नेलाई व्यापारी भनिन्छ, भयो होइन? ज्वरो आएको बेलामा व्यापार गर्नेलाई व्यापारी भनिन्छ, काम देखेर ज्वरो आउनेलाई सरकारी कर्मचारी भनिन्छ भन्दै यिनीहरूलाई पनि ज्वरो आउँछ। ए आले नानी हाँसियै छन्। ल एउटा गीत गाउँ है, गाउने जो हो। यहाँ कता कता च्याङ्रो पाइन्छ, 200को सामान किने भनिआएको थिएँ मैले, 500को किने भैँसी पाउँछु बाबु हो। फेरि 1000को किने भने त दुईटा भैँसी। मैले यहाँ गएर घर लगेर दुध खाने हो, तलतिर गएर मोमो खालाई। ए हेलो अनि गीत गाउने यहाँ तिम्रो छोले यहाँ आउनु। यो यहाँ महिला धेरै भयो, हामी पुरुष हेप्पी। ओ यहाँ यसो हेरेको कुमारी गोल्ड के गोल्ड लेख्यो, कुमारी गोल्ड छ, कुमार गोल्ड खै हामीले हेपेको होइन। सेती नदी छ यही, सेतो नदी खै हामीले हेपेको होइन। रानी पोखरी छ, राजा पोखरी खै हामीले हेप्यो है। साली नदी छ, सालो नदी खै हामीले हेप्यो है, हेप्यो होइन? हो भने एउटै ताली बजाऊ ल। बा एउटो गीत गाइदिएनन् बाले भनिरहेको छन् यिनलाई। तिमीले मैले भजन यहाँ आउने यहाँ आउँदा ए लेवलानी हरिका नाम, ए भन्छन् जपम हरि नाम, लेवलानी हरिका नाम तिमीलाई मात्रै हो। ए भन्छन् जपम हरि नाम, कालो चस्मा लाएर आएछौ, फेवाताल घुम्न जाम हो। त्यो अलि नाउरेरी यसरी ढाक के गर्छ बसेको त्यो बुढो मान्छे पनि। फेरि चिला मरो। यो नौजु नौजु भनेको, नौजु नौजु भन्यो 3 महिना भयो ननुहाएको त कति भयो कति भयो। या उल्टे भएर मरिन्छ क्या। छ्या यो सुल्टे सबै मैले लिएको थियो, ठिकै भयो त्यो उल्टे। ल अब धेरै भयो। के गर्ने बाबु? के भनेको? एउटी दिन्छौ मैले बिहा गरिदिन्छौ भनेको। ल यहाँ आऊ, तिमीलाई एउटा गाजल फर्काउनु मैले आऊ न। यिनीहरूलाई 5-5 रुपियाँ दिएर पठायो। गाई खाने यिनीहरूले बजायो हो। यो केटो त्यहाँ पछाडि जाँदै के खेलाउँछ के खेलाउँछ, यत्रो टाटो सुपो जत्रो लिएर आउँछ, बसेर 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 खेलाउँछ। यसले यो गाईले के बढी पिसाब गर्छ त्यतिखेर टोइलेट गयो। मैले यहीँ बसेर हेरेँ, यहाँ यसो छोड्यो भने त फट्टै हराइहाल्यो। त्यहाँ नेत्र बाबुले एक केटा आऊ कता गयो, यहाँ सोझो भनेको यही सुनिल बाबु हो, त्यही पनि सोझो बुढीले गराइरहेछन्। त्यति कपाल लुसेपछि सोझो नभएर पनि ग्यारुस फेरि। बुढो मान्छे अब नानी रिसाइन् क्या मान्छे फुल दिन मन थियो नानी तिमीलाई, फुलमा पात छैन भनिदिउँ गयो जाने आछन् कि आयो। फुल दिन मन थियो नानी तिमीलाई, फुलमा पात छैन। मुस्कान दिन मन थियो नानी तिमीलाई, तर म बुढाको दाँत छैन। हो तिनी ठोलाले गइया रहेछन् मेरो फोटो। ल अब जाने बेला भयो। एउटा गीत त्यही टुक्का मध्येको एउटा गीत गाउँछु मैले। मेरी आमा अझ बुढो मान्छेले कालो चस्मा लाएर मेरो यहाँ आउने, यहाँ आउने। ए रेबेन चस्मा के गाउँछौ? म एउटा गीत मैले भजन गाइदिन्थ्यौ। हे 19 बजीको, ए 19 बजीको, ए आफू नाङ्गा शेरमा गङ्गा चन्द्रमा गोटीको, 19 बजीको, 19 बजीको, आफू नाङ्गा शेरमा गङ्गा चन्द्रमा कोटीको, 19 बजीको, 19 बजीको, आफू नाङ्गा शेरमा गङ्गा चन्द्रमा कोटीको। कति वर्ष अब? कति वर्ष अब?
कति वर्ष भयो? म अहिले 40 वर्ष।
यिनलाई पहिला राँची लहर ल्यायो, बल्ल कुरो गर्नु। कुरो होइ जे पाउ बोल्न पाइन्छ। कालो चस्मा लाएर 40 वर्ष उमेर घटाउन पाइन्छ। त्यसो भए मैले 20वटा चस्मा किनेर हिँड्थेँ। मेरो बा बोल्दा पनि भत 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 भात फर्केदै बोल्दा। ल म एकैछिनलाई जान्छु। मेरो एउटा गीत छ, गाउँतिरबाट मान्छेले छोडेर आयो भन्ने बाबु। तल्लो बारी झाडी भाछ गैरी खेत बाजै, मान्छे बस्न छोडे गाममा बागाउँछ साँझै, मरे पनि मलाम जाने छैनन् गाउँघरतिर, जन्मभूमि छोड्नै पर्यो यति लाछ पिर। हामी हिँड्यो बरै देवघाटतिर, कसैले नि नमाने केही पिर। एकचोटि ताली बजाइदियो। म बुढो मान्छे गएँ।
पुर्खे बा अझै अझै राम्रो गीत झिक, पुर्खे बा अझै अझै राम्रो गीत झिक। दारी फुलेर के गर्ने, कपडा लाउने ढङ्ग छैन, सुल्टो लाउन सिक, कपडा सुल्टो लाउन सिक। एकचोटि जोरदार ताली पुर्खे बाका लागि।
ए धुन त धोएको एक वर्ष पहिले खरानी पानीले धोएर नगइदिएर। धुन त धोएको एक वर्ष पहिले खरानी पानीले नगइदिएर हो। धुन भनेर एक महिनै पहिला बुढीलाई छोडेको, त्यही मेरी बुढीले नधोइदिएर हो।